जसरी त्यो 7 बुँदेभित्र कङ्ग्रेस र एमाले आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने भन्ने सहमति गरेका छन्, यो चल्ला?
2 वर्ष र 2 वर्ष र अहिलेसम्म त चलेको छैन। अहिलेसम्म त पहिला ओलीको र प्रचण्डको पनि थियो होइन, पछि प्रचण्डको र देउबाको पनि थियो, त्यो त हुन पाएन। त्योभन्दा पहिल्यै अब नेताहरूले एउटा परिस्थिति क्रिएट गर्छन्। त्यसबाट त्यो बेइमानीको परम्परा अगाडि बढ्ला अथवा मान्छेहरू सुध्रेलान् मलाई थाहा छैन। र यो दस्तावेजको नैतिक हैसियत कुनै रूपमा होला, कानुनी हैसियत छैन होइन। अब नैतिक हैसियत भने नेपालका नेताहरूबाट एउटा नैतिकता अपेक्षा गर्नु चाहिँ त्यो अपवाद हुन्छ। म यसबारे अगाडि केही पनि भन्न चाहन्न।
तर विडम्बनाको कुरा सर, 2004 सालदेखिका कुरा गर्ने हो भने अहिलेसम्म कुनै पनि सरकारले 5 वर्षे यात्रा किन पुरा गरेनन्? जस्तो नेपाली कङ्ग्रेसले त 2 पटक मेजोरिटी ल्यायो, नेकपाले नै ल्यायो, अझ यो म्यान्डेट प्राप्त नहुँदा त आफ्नो ठाउँमा छ, हुँदा पनि 5 वर्षका सरकार नेपाली जनताले किन देख्न र भोग्न पाइरहेका छैनन्? के छ यहाँ?
यस्तो एउटा चाहिँ त्यो बेला त दलहरू बरु अलिकति भनौँ 4 साल होइन 7 साल पछिको अवस्थामा दलहरू अपरेटिभ भए। नेपालका नेताहरूले सधैँ देखाएको एउटा बेइमानी त्यो बेलादेखि के भनेदेखि आफू असफल भएपछि संविधान असफल भयो भन्ने एउटा न्यारेटिभ दिने गरे उनीहरूले।
त्यसैले 70 वर्षमा 7वटा संविधान।
त्यसैले हामीले त्यसलाई क्वेसन गरेनौँ। संविधान त त्यो अक्षरलाई त तपाईँले जीवन्त बनाउनु पनि सक्नुहुन्छ, निर्जीव पनि बनाउन सक्नुहुन्छ नि त। त्यो उसको स्पिरिट विपरीत गरेर तपाईँ जब संविधान ल्याउनु, संविधानलाई दोष दिएर आफ्नो सत्ता टिकाउने कोसिस गर्नुहुन्छ, त्यो त्यसै सरकार मात्रै टिकाउने मात्रै तपाईँको ध्यान ध्याउनुहुन्छ। एउटा अघि सुरुमै मैले भने त्यो के भनेदेखि तपाईँ अहिले जुन हामी सत्ताको छौँ त्यसमा हाम्रो सिद्धान्तविहीनता र हाम्रो दल र नेताको स्वार्थ प्रधान रहिआएको छ। त्यसो अब राजाहरूको टाइममा भनौँ न महेन्द्रको कार्यकाल एउटा त्यसमा स्थायीपन आयो होला, उनले एउटा निश्चित खाका डेमोक्रेसी भनौँ न 17 सालमा उनले पावर लिए, पार्लियामेन्टलाई डिजल्भ गरेर एउटा आफ्नो उनले कुन कारणले गरी उनले भनेका छन्। तर अहिले मान्छेहरू वामदेव गौतम लगायत के भनिरहेका छन् भने महेन्द्रको कालखण्ड र त्यो बेलाको वर्ल्ड प्र्याक्टिस तपाईँले हेर्नुभयो भनेदेखि अलिक मुलुकको विकास गर्नलाई चाहिँ पावर हातमा लिनै पर्दो रहेछ होइन। चाहे तपाईँ सिङ्गापुरको कुरा गर्नुहोस् होइन, चाहे यताको कुरा गर्नुहोस्, नेपालमा पनि अहिले पनि मान्छेहरू एउटा लेखानी नै चाहिन्छ भन्छ नि। त्यो भनेको के भने यो डेमोक्रेसीमा यसरी विकास हाम्रो प्रायोरिटी बनेन। विकास प्रायोरिटी नहुँदाखेरि नेताहरूप्रति जनताको विश्वास नहुने भयो, जनताप्रति विश्वास नेताप्रति जनताको विश्वास नहुने भने त्यो सरकार फेरि खिचातानी हुन्छ, एउटा ढल्छ।
यसरी कुनै पनि सरकारले काम गर्न नसक्ने अवस्था हो भने त तपाईँले अघि नै भन्नुभयो फादर अफ सिङ्गापुर भनेर जसरी ली क्वान युलाई पनि हामी भन्छौँ, त्यस्तै पात्रको यदि नेपालमा खोजी हुन खोजेको हो भने पनि त्यो कति सम्भव छ?
होइन, छैन। म के मान्दिनँ भने सुने, होइन, तर बालेन ली क्वान यू भएर आउँदैन, जनताको इलेक्टेड भएरै आउँछ नि त, आएको छ नि त।
छैन। तर बालेनहरूबाट त्यो प्रयास भइरहेको देखिन्छ नि।
गोपी हमाल त त्यसरी आएको छ नि त, होइन र? त त्यसमा के भनेदेखि म चाहिँ के मान्दिनँ भने डिक्टेटर नै चाहिन्छ भन्ने होइन। हाम्रो 47को संविधानमा जसरी लोकल सेल्फ गभर्नेन्सको प्रोभिजन राखियो, त्यसले त पर्याप्त काम गरेको थियो नि त। त्यसलाई फेरि 5 वर्षमा खत्तम गरियो, किनभने नेताहरू के चाहँदैन भने आफ्नो हैसियत तल डिसेन्ट्रलाइज होस् भन्ने चाहँदैनन्।
चाहँदैन, शक्ति दिन चाहन्नन्,
अहिले सबभन्दा ठुलो कुरा यही हो हाम्रो। हेर्नुहोस् न, संविधानमा हामीले के व्यवस्था गऱ्यौँ भने असाध्यै ऱ्याडिकल डिसेन्ट्रलाइजेसनको कल्पना गऱ्यौँ, तर हाम्रो पोलिटिकल पार्टी र गभर्नेन्स हेर्नुहोस् कति सेन्ट्रलाइज छ। ओलीलाई च्यालेन्ज गर्ने कोही पनि छैन त्यहाँ, त्यो पार्टीमा।
पार्टीमा नेता छैन।
शेरबहादुर देउवालाई च्यालेन्ज गर्ने कोही पनि पार्टी छैन। च्यालेन्ज गरिदियो भने त्यसको अस्तित्व रहँदैन। शेखर प्रचण्ड 35 वर्षदेखि अध्यक्ष छन्, टुट्ला, त्यो अर्को कुरा हो।
प्रचण्ड 35 वर्षदेखि अध्यक्ष छन्।
अनि अर्को तपाईँले अघि भन्नुभएको थियो नि शेखर कोइरालाजीको, यसमा पार्टीभित्र कसैले विकल्पको राजनीति गर्छ भनेदेखि, विकल्पको कुरा गर्छ भनेदेखि त्यसले कमसेकम इनर पार्टी डेमोक्रेसीलाई इस्टाब्लिस गर्ने प्रयास चाहिँ खुलेरै गर्नुपर्छ। त्यसो भएर शेखरजी व्यक्तिको विकल्पको रूपमा देखा पर्न चाहनुको भएको हो कि पार्टीलाई एउटा डेमोक्रेटिक, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन बनाउने उहाँको चिन्ता हो।
तपाईँले के देख्नुहुन्छ?
होइन, मैले केही पनि देखाएको छैन, किनभने ट्यान्जिबल उहाँले केही पनि दिनुभएको छैन। बोल्नु भएको छ, बोल्नु प्रारम्भिक कुरा हो, तर उहाँ अगाडि आउनु पऱ्यो नि त त्यो देखाउनलाई। यो पार्टीमा कार्यशैली ठिक भएन, होइन, नेतृत्वको हैकम होइन, सङ्गठन महत्त्वपूर्ण कुरा हो, त्यो संविधानमा डिसेन्टको अल्पमतको पनि आदर हुनुपर्छ भनेर आउनु पर्यो। त्यो आएपछि अनि ओपिनियन बनाउला।